आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रयास नै नगर्नु सबैभन्दा खराब असफलता हो। जय मसीह। आज सोमबार मे 18 तारिक जेठ 4 गते। आजको बाइबली खण्ड यहोसुको पुस्तक 1 अध्यायको 9 पदबाट रहेको छ र यहाँसरी लेखेको छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। जोखिम नउठाइकन सफलतापूर्वक जिउन असम्भव छ। अमेरिकी लेखक तथा प्राध्यापक लियो बुस्काग्लियाले लेखेका छन्, हाँस्नु भनेको मूर्ख देखिने जोखिम मोल्नु हो, रुनु चाहिँ भावुक देखिने जोखिम मोल्नु हो। अर्को व्यक्तिसँग सम्पर्क गर्नु भनेको संलग्नताको जोखिम मोल्नु हो। आफ्ना विचारहरू, आफ्ना सपनाहरूलाई भिडको सामु राख्नु भनेको सोझो र अबुझ कहलिने जोखिम लिनु हो। प्रेम गर्नु भनेको त्यसको बदलामा प्रेम नगरिने जोखिम लिनु हो। बाँच्नु भनेको मर्ने जोखिम उठाउनु हो। आशा गर्नु भनेको निराशाको जोखिम लिनु हो अनि प्रयास गर्नु भनेको असफलताको जोखिम लिनु हो। तर जोखिम उठाउनुपर्छ, किनभने जीवनमा सबैभन्दा ठुलो जोखिम भनेको केही पनि जोखिम नलिनु हो। जोखिम लिने व्यक्ति मात्रै साँच्चै स्वतन्त्र हुन्छ। फ्र्याङ्कलिन रुजवेल्टले आफ्नो जीवनको अधिकांश समय रोगसँग लड्दै बिताए र उनी व्हीलचेयरमा सीमित भए। तापनि उनी अमेरिकाका महान राष्ट्रपतिहरूमध्ये एक बने। उनले भनेका छन्, एउटा विधि अपनाउनु र प्रयास गर्नु सामान्य ज्ञान हो। यदि यो असफल भयो भने यसलाई स्पष्ट रूपमा स्वीकार गर्नुहोस् र अर्को प्रयास गर्नुहोस्। तर सबैभन्दा माथि केही न केही प्रयास गर्नुहोस्। उत्कृष्टताको खोजीमा नामक पुस्तकमा टेड डब्लु इङ्स्ट्रमले प्रयास गर्नुको महत्त्वको बारेमा यस्तो सल्लाह दिएका छन्। आजदेखि तपाईँले आफ्ना दान वरदानहरू प्रयोग गर्न र विकास गर्नमा आनन्द मनाउन सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँले सधैँ लेख्न चाहिरहनु भएको छ भने केही लेख्नुहोस्। एउटा छोटो लेख, एउटा कविता, आफ्नो विधाको विवरण। तपाईँको लेख प्रकाशित हुन लागेको छ भने झैँ गरी लेख्नुहोस् अनि त्यसलाई कतै पेश गर्नुहोस्। यदि तपाईँ फोटोग्राफर हुनुहुन्छ भने आफ्ना उत्कृष्ट तस्बिरहरू जम्मा गर्नुहोस् र तिनीहरूलाई प्रतियोगितामा पेश गर्नुहोस्। तपाईँ राम्रो टेनिस वा गल्फ खेलाडी हुनुहुन्छ भने तपाईँलाई लाग्छ भने केही प्रतियोगिताहरूमा सहभागी बन्नुहोस् र तपाईँले कस्तो प्रदर्शन गर्नुहुन्छ हेर्नुहोस्। तपाईँले धेरै ठुलो पुरस्कार जित्न नसक्नुहोला, तर सोच्नुहोस् कि तपाईँले प्रयास गरेर कति धेरै सिक्नुहुनेछ र अनुभव गर्नुहुनेछ। सबैभन्दा खराब असफलता भनेको प्रयास नै नगर्नु हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।